जुन मैले 2 महिनाको लागि युट्युब छोडिदिएको थिएँ। अनि हजुरहरूलाई के क्वेसन सोध्नु मन छ, एकचोटि आखिरी बार सोध्नुहोस्। चाहिँ बिरामी भएको, म धेरै बिरामी भएको थिएँ। अनि के भन्नुहुन्छ मम्मी, होइन?
एकदम बिमार।
के भयो र हजुरलाई, भूषण बाबुलाई के भएको र मम्मी बित्नु भएको? अनि मैले युट्युब छोडिदिन्छु भनेको यो कुरो चाहिँ सच हो कि ख्याल ठट्टा गरेको भन्नु होला। यो कुरो चाहिँ मैले युट्युब छोड्ने कुरो चाहिँ धेरै 100मा 100%।
अनि अब बितेको भनेर अब त्यो लास नदेखेसम्म कसरी बितेको भन्ने, होइन?
तर
बिमारी भएर टाइफाइड भयो भनेर फेरि डक्टरलाई पनि हामीले बिच बिहान बोलाएर अनि त्यहाँबाट टाइफाइड भयो बाबुलाई भन्यो।
म बोलेको हल्का।
अब
मेरो यो यस्तो औषधि खानुपर्ने हुन्छ, अर्को त्यहाँ एउटा प्याकेट अझै औषधि देखाउनु पर्ने भने। अनि आज चाहिँ के कारण हो यो युट्युब छोड्ने मैले, अनि के कारण हुँदैछ, किन सबैजनालाई यस्तो भयो, भूषण दाईहरूले पनि यस्तो गर्नुभएको छ, अनि हजुरहरूले पनि युट्युब छोड्ने उता।
ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि, जय शिवरात्रि भन्दै भ्लग स्टार्ट गर्नु के। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video.
नमस्ते सबैजनालाई। Video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
म त ठिकै छु, बाबुलाई सन्चो छैन एकदम।
सो गाइज, आज चाहिँ
डक्टरलाई बोलाएर अनि औषधि ल्याएको।
रमाइलो क्षणको दिन चाहिँ बिरामी धेरै भयो कि म, अनि आज चाहिँ अब हल्का बोल्न सकेन। अनि यो जुन माहौलले गर्दा पनि
ज्वरो एकदम आइरहेछ। मैले जाउलो
कुन बेला कस्तो हुन्छ कुन बेला कस्तो हुन्छ थाहै छैन कि मलाई चाहिँ, होइन? हल्का बिसेक भए जस्तो हुन्छ, फेरि एक्कासी चापिरहेको छ मलाई। अनि त्यही कारणले गर्दा पनि हजुरहरूको माझमा यो मैले जुन क्युएनए सोधेको थिएँ त्यसको चाहिँ मैले हजुरहरूलाई एन्सर चाहिँ दिन पाइनँ, होइन? अनि उसमा पनि भन्न पाएको थिइनँ। अनि आज चाहिँ के कारण हो यो युट्युब छोड्ने मैले, अनि के कारण हुँदैछ, किन सबैजनालाई यस्तो भयो, भूषण दाईहरूले पनि यस्तो गर्नुभएको छ, अनि हजुरहरूले पनि युट्युब छोड्ने, उता के भएको यता के भएको, के भएर हजुरलाई भन्नुभएको थियो। अब मेरो हालत देखिराख्नु भएको छ, होइन? करिबन करिबन 2000को औषधि किन्दा पनि त्यो औषधि अब मैले बिच्चा झ्याप्प छोडेको थिएँ, अनि अस्ति नै छोडेको थिएँ नि। अब छोड्न नहुने के अरे दबाई, अब मेरो गल्ती थियो, त्यही कारणले गर्दाखेरि झ्याप्प चापिहाल्यो मलाई। सुरुमा हल्का टाउको दुख्ने र ज्वरो आउने मात्रै भएको थियो, त्यसपछि शरीर दुख्न थाल्यो, सबै हुन लाग्यो। अनि के अरे बिरामी भएको पनि भ्लग गर्न पाइनँ। अब मम्मी एक्लै हुनुहुन्छ, म छु। अब मम्मीलाई समातेर खाना खुवाइदिने हो कि भ्लग गर्ने हो कि हजुरहरूलाई देखाउने हो कि के गर्ने भनेर हामीले भ्लग पनि बनाएनौँ। यसपालि चाहिँ बिरामी भएको, म धेरै बिरामी भएको थिएँ। अनि के भन्नुहुन्छ मम्मी, होइन?
एकदम बिमारी भएर टाइफाइड भयो भनेर फेरि डक्टरलाई पनि हामीले बिच बिहान बोलाएर अनि त्यहाँबाट टाइफाइड भयो बाबुलाई भन्यो।
म बोलेको हल्का।
अब
मेरो यो शरीरहरू पुरै कामै गर्दैन कि, हल्का यस्तो कामै जस्तो हुन्छ, अनि रिगा जस्तो लास्टै फनफनी रिगा छ। अनि धेरै भनेको मेरो टाउको दुख्ने, शरीर दुख्ने, ज्वरो आउने सबै एक्कासी भएको छ कि, घाँटी दुख्ने पुरै यो भएको छ। त्यही कारणले गर्दाखेरि भ्लग हाल्न पाइनँ, त्यसको लागि चाहिँ धेरै धेरै सरी भन्दै आजको भ्लग चाहिँ हामीले स्टार्ट गर्न पर्ने हुन्छ। हजुरहरूलाई पनि बोर नहोस्, हामीलाई पनि बोर नहोस्, होइन? अनि मेन भनेको त ए मोबाइल खै, मेन भनेको त आजको भ्लगको कन्टेन्ट चाहिँ के रहेको छ भन्दाखेरि, जुन मैले 2 महिनाको लागि युट्युब छोडिदिएको थिएँ, अनि हजुरहरूलाई के क्वेसन सोध्नु मन छ, एकचोटि आखिरी बार सोध्नुहोस्। अनि मैले युट्युब छोडिदिन्छु भनेको यो कुरो चाहिँ सच हो कि ख्याल ठट्टा गरेको भन्नु होला। यो कुरो चाहिँ मैले युट्युब छोड्ने कुरो चाहिँ धेरै 100मा 100% नै सच हो, होइन?
सच्चै
के भन्दाखेरि सधैँ लागि भरिको लागि छोड्ने होइन, किनकि मेरो यो युट्युबमा त ज्यान बसेको छ, मैले सधैँभरिको लागि छोड्न सक्दिनँ। मेन कुरो चाहिँ अब के हो, युट्युब छोड्न लागेको कारण चाहिँ के हो, सबै कुरो भनौँला। सबैभन्दा पहिला यहाँको क्वेसनहरू चाहिँ पढौँ, होइन? अनि उत्तर दिनुपर्ने हुन्छ हजुरहरूलाई चाहिँ। यहाँ मम्मीको मोबाइलमा चाहिँ त्यो जुन मैले अस्ति हालेको थिएँ हो, त्यसमा चाहिँ युट्युबमा गएर खोज्छु, अनि क्वेसनहरू चाहिँ पढ्छु, होइन? हेर्नु पसिनाहरू आएर। अनि हेर्नु नि यहाँ औषधि, यस्तो औषधि खानुपर्ने हुन्छ। अर्को त्यहाँ एउटा प्याकेट अझै औषधि देखाउनु पर्ने भने यसरी औषधि खान्छु। अब यस्तो औषधिले के नगरोस् त, त्यही माथि दुब्लो मान्छे झन् दुब्लो बनाउँछ, होइन? म दुब्लो हुँदा हुँदै झन् दुब्लो दुब्लो हुने भए। अनि के कुरा भन्नु न मम्मी?
के भन्नु, आज शिवरात्रि, सबैलाई शिवरात्रिको धेरै धेरै शुभकामना छ। अब
अब शिवरात्रिको दिन मम्मी चाहिँ माथि जानुहुन्छ, होइन? माथि गएर अब मम्मीलाई होइन, मेरो मात्रै
माथि मन्दिर जानु, बाबुलाई जाउलो साउलो खुवाएर अनि दबाई खुवाएर अनि जाउलो बनाएको छु, जाउलो खुवाउँछु। अनि त्यहाँबाट दबाई खुवाएर अनि म शिव माथि मन्दिर छन्, मन्दिरमा गएर
मेरो मात्रै देखभाल गरेर किन बस्नु पऱ्यो होइन। अब शिवरात्रिमा भगवान्सँग केही माग्ने, मम्मी म 12मा पास हुँ भन्नु है, किनकि ए अनि यहाँ हेर्न सक्नुहुन्छ यत्रो यो क्वेसनहरू रहेको छ होइन, यो क्वेसनहरू रहेको छ।
राम्रोसँग पढ्न पऱ्यो नि त।
सो अब यो क्वेसनहरू मैले पढेर चाहिँ हजुरहरूलाई एन्सर दिनुपर्ने हुन्छ होइन। मेन क्वेसन यहाँ धेरै क्वेसन के आएको छ भन्दाखेरि युट्युब किन छोड्न खोज्नुभयो, अनि अर्को भूषण दाईलाई के भएको भनिदिन पर्यो भन्नुभएको थियो। अब त्यो बारेमा चाहिँ मलाई राम्रोसँग केही पनि थाहा छैन।
हामीलाई केही पनि थाहा छैन त्यो बारेमा।
अब दाईलाई
उहाँहरूले के भएको कसो भएको, अब बिमारी त भएको, बाबु बिमारी भएको, अरू कुरा हामीलाई केही उनीहरूले पनि केही भने छैनन्।
दाई अब एउटा कुरो भनौँ भने
अब यस्तो भएको उस्तो भयो भनेर होइन, हामीले पनि थाहै छैन,
पढ्नु हामीलाई पनि राम्रोसँग केही पनि थाहा छैन। अब दाइलाई सोधेर चोट पनि नपुर्याऊँ होइन, हल्का नराम्रो लाग्ला भनेर चाहिँ मैले सोध्न पनि सोधेको छैन होइन। अब हाम्रो के अरे दाइले भन्नुभएको छैन, अब हेट गर्न त पर्ने होइन, यस्तो हेट चाहिँ नगर्नु होला। खासमा अब त्यो सानो कुरो हामीलाई चाहिँ थाहा नभएको कुरो मात्रै हो। अनि उहाँहरू अब के भयो
उनीहरूले भिडियो हालिराखेको छन् अहिले त।
मेन कुरो भनेको चाहिँ अब कसरी बुझ्नु भन्दाखेरि दाइ लास्टै बिरामी भएर नै हो यो सबै भएको होइन। दाइ यसपालि चाहिँ धेरै बिरामी हुनुभयो। अब हाम्रो परिवारमा के रहेछ भन्दाखेरि एकचोटि बिरामी भएपछि थलै पर्ने होइन। म अहिले थला छु, मम्मी बिरामी हुनु अनि मलाई कस्तो लाग्छ भन्दाखेरि गाइज होइन, म मम्मीको आडा बस्नै सक्दिनँ क्या, बस्न मन लाग्दैन कि। किन भन्नु होला होइन, म मम्मीको आडामा बस्यो भने मम्मी लास्टै बिरामी भइहाल्छ। मम्मीलाई यो अब सधैँ ऊ हो, मम्मी बिरामी हुनुहुन्छ। अस्ति नै एकचोटि थाहा थियो हजुरलाई होइन, बिरामी भएपछि 10-12 दिन 15 दिन जति नै थला परेर बिस्तारामै बस्नुभयो होइन। मम्मीलाई त्यस्तो नहोस् होइन। अब मलाई भइरह, अब हेरौँ सन्चो हुन्छ नि होइन, नहुने ऊ होइन, सन्चो भइहाल्छ। तर अब कुराहरू धेरै लम्बियो कि।
छिटो गरौँ न।
के भयो हजुर, किन हाँस्नु?
मन्दिर जान।
मन्दिर जान? ल ल,
ढिलो हुन्छ कि साथीहरूले छोडेर जानुहुन्छ अनि।
ए होइन, अब सुरुमा क्वेसन चाहिँ कसको पढौँ कसको पढौँ भन्दाखेरि अब सुरुमा जुन क्वेसन छ त्यसकै पढौँ है। सुजाता भन्ने सुजाताज्यूको रहेको छ। फर्स्ट क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि होइन, I am your big fan, अनि अब भ्लग किन नहाल्ने भन्दा अब 12को इक्जाम आउँदैछ, पढ्नुपर्छ, सो त्यसैले होला भन्नुभएको छ। अब यो कति पर्सेन्ट सच हो कति पर्सेन्ट झुटो हो भन्दाखेरि सुरुमै चाहिँ यही खुलासा गरौँ। मेन कुरो चाहिँ के हो भन्दाखेरि, मेन कुरो के हो?
त्यही नै हो, पढ्नु पर्यो नि त।
त्यही हो। ए सो गाइज होइन, मेन कुरो
2-2.5 महिना त बाबुले ऊ हाल्न पाउँदैनन्
होइन, कहिलेकाहीँ मेन मेन पोइन्टमा हाल्छु।
अब पढ्न पर्छ।
अब सिधै कुरो भनिदिउँ भने होइन, मैले 2 महिना छोड्यो भने हजुरहरूले माया मार्न छोड्नुहुन्छ भन्ने मलाई थाहा छ। त्यसैले अब हप्तामा एकचोटि, 2 हप्ता एकचोटि हजुरहरूलाई सर्ट भिडियो हुन्छ, पोस्टर हुन्छ या लङ भिडियो नै हुन्छ, हजुरहरूको माझमा चाहिँ भेट्ने छु। तर म 2 महिनापछि कस्तो जिङ्ग्रिङ्ग भएर भेट्छु होला थाहा छैन होइन। यस्तो यस्तो भएर आउँछु म हजुरहरूको माझमा। सो हजुरले सोची नै हो कि भन्ने कि होइन। अब म हान्न पनि सकेन कि घाँटीको कारणले गर्दाखेरि, यो टाउको त बङ बङ हानेको कि मेरो। अनि I am your big fan भन्नुभएको छ, धेरै धेरै माया छ हजुरलाई पनि होइन। बिग फ्यान भनेर अब बिग फ्यान भनेको कस्तो पङ्खा, ठुलो पङ्खा कि सानो पङ्खा, बिग भनेपछि त ठुलै रहेछ होला होइन, ठुलै हुनुहुँदो रहेछ। त्यसको लागि चाहिँ अब मजाक गरेको, धेरै उ नलिनु होला, सिरियस नलिनु होला। धेरै धेरै मनैदेखि माया छ, हजुरले माया गरेको देख्दाखेरि म पनि धेरै धेरै खुसी छु। हजुर हुनुहुन्न खुसी? अनि अर्को क्वेसन रहेको छ, उहाँले नै सोध्नु भएको छ, लक्ष्मी दिदी र भेनालाई धेरै माया गर्नु है भन्नुभएको छ। यो त भन्नुपर्ने कुरा नै होइन, तर पनि भन्नुभयो, हस् होइन, हजुरले भनेको म मान्छु, तर पनि मैले गर्छु होइन। म धेरै माया गर्छु ल, गर्छु ल भने होइन, हजुरले भनेर मात्रै होइन, तर मैले धेरै माया गर्छु है। अनि भेनालाई कपाल किन काट्नु भएको, अब मेन क्वेसन यही नै आयो कि त्यो हामीलाई थाहै भएन कि।
त्यो त हामीलाई
अब मेन कुरो
उहाँहरूले पनि हामीलाई केही पनि भन्नु भएन, यस्तो भएर गरेको।
अब हजुरले होइन,
अब के कारणले भएको के हो, अब
हजुरले सुन्नु न, अब हजुरले
भन्छु नि के कारणले हो के हो, अब कपाल काट्नको कारण के हो, अब हामीलाई मलाई पनि अब यस्तो हो, ठुलो मम्मी हुने बाबुले पनि केही भने छैनन्, अब लक्ष्मीले पनि केही भनी छैनन्। अब कारण के हो उहाँहरूलाई नै थाहा होला, अब उहाँहरूले भने मात्रै हामीलाई थाहा हुने हो। अब कारण के हो, के कारणले कपाल काट्नु भएको हो त्यो त अब केही पनि हामीलाई थाहा खुलासा केही पनि छैन
अब सानै उसले बुझ्ने हो भने हजुरहरूले चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि सुरुमा भाउजूले जुन भिडियो हाल्नुभएको थियो दाइलाई चाहिँ अब गोस्ट लाग्यो भनेर हाल्नुभएको थियो नि, हो त्यही कारणले हुनसक्छ। मेन भनेको अब लागेर दाइमाथि अब प्रभाव भएको थियो नि, हजुरले भिडियोहरू पनि देखिराख्नु भएको थियो होइन। अब भिडियो मार्फत हजुरले राम्रोसँग हेरेर बुझ्ने हो भने राम्रो बुझ्न सक्नुहुन्छ होइन। अब नयाँ मान्छे भएर पनि होला सायद, सुरुबाट भिडियो हेर्नु न, त्यो जुन लागेको थियो भिडियो भाउजूहरूले हाल्नुभएको छ दाइलाई लागेर हो भन्ने। अनि मेन हामीले बुझ्ने भनेको त त्यही नै है।
र हामीलाई केही थाहा नै छैन, हामीलाई थाहा छैन कि केही कुरा नै।
प्लिज रिप्लाई दिने, हजुरको जिएफ छ कि छैन? जिएफ भनेको के हो? सरी गाइस, जिएफ भनेको अहिले जिएफको कुरो नगरौँ है, मलाई चाहिँ पढ्न छ धेरै, जिएफको कुरो गर्नुहुन्न। हजुरको ड्याडी कता हुनुहुन्छ, रिप्लाई प्लिज भन्नुभएको छ। अब फेरि उहाँले नै यो पनि सोध्नु भएको छ। अब के भनौँ के होइन, अब हजुर नयाँ भ्युवर्स भएर होला थाहा छैन होला। मेरो ड्याडी चाहिँ मैले गुमाएको चाहिँ 2 वर्ष भइसकेको छ होइन, 2 वर्ष भइसकेको छ। मेरो पहिलाको भिडियो हेरेर पनि थाहा पाउनुहुनेछ। अनि यो कुरो खोलेर म बिरामीमा अब यो धेरै इमोसनल हुन चाहदिनँ, त्यही बुझ्नु कि मेरो ड्याडीलाई मैले गुमाएको चाहिँ 2 वर्ष भइसकेको छ है। हजुरको दादा दाई भाइ दिदी बहिनी हुनुहुन्छ कि नै भन्नुभएको छ। मेरो दाई हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, भाइ छैन। भाइ भनेको म नै भएँ, सबैभन्दा कान्छो है, सबैको लाडला भएँ। भाइ भनेको म नै हो, दाई छ, दिदी हुनुहुन्छ, अनि बहिनी र भाइ चाहिँ छैन है। अनि I am your big fan, hope छिटो भेट हुन्छ होला, लस अफ लभ बुटोल भन्नुभएको छ। छिटो भन्दा नि अब 2 मन्थपछि 3 मन्थपछि भेटौँला नि होइन। अब मैले भिडियो हालिराख्नु पऱ्यो, अब हजुरहरूले अवश्य भेट्नुहुन्छ, यही कुरा लिएर बस्नुहोस्, अवश्य भेट हुन्छ हाम्रो चाहिँ हजुरहरूसँग, मिटअप गर्नुपर्छ नि होइन। अनि हजुरले यत्रो लामो क्वेसन सोध्नु भएछ, धेरै राम्रो क्वेसन सोध्नु भएको रहेछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्नु, धन्यवाद।
धन्यवाद।
अब सबिनाज्यूको क्वेसन रहेको छ अर्को चाहिँ, नेक्स्ट क्वेसन चाहिँ, म हजुरको बिग फ्यान हो इन्डियादेखि भन्नुभएको छ। हो र इन्डिया त मेरो दाइ पनि हुनुहुन्छ नि होइन त मम्मी? इन्डिया कुन ठाउँ?
इन्डिया कुन ठाउँमा अब उहाँ कुन ठाउँमा
हजुर कुन ठाउँमा कमेन्ट गर्न, यो भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गर्न नबिर्सिनु होला। अनि धेरै धेरै माया छ हजुरले भनिदिनु क्या, मेरो बिग फ्यान भन्नुभएको छ, हजुरले भनिदिनु क्या ल, धेरै धेरै माया छ मेरो पनि भन्नु।
त्यही पनि धेरै धेरै माया छ मेरो नि।
हजुरको दाइलाई के भएको छ प्लिज भन्नु न। अब त्यो क्वेसन चाहिँ अगाडिको नै अब उ गरौँ न होइन, हामीलाई चाहिँ राम्रोसँग थाहा छैन दाइको ऊ चाहिँ।
त्यही बार बार त्यही नै भन्नु पऱ्यो, भनिसक्यौँ हामीले, केही थाहा छैन हामीलाई।
अब मेन कुरो चाहिँ त्यही बुझ्नु कि मैले जुन सुरुमा भने। नेक्स्ट क्वेसन, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ? मम्मी भनिदिनु त को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा अब दुईटा बाबु अनि नानी अनि म, अहिले त फ्यामिलीमा त यति दुईजना मात्रै छौँ, दिदी दाई, चारजना फ्यामिली।
म सबै सानोदेखि अनि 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 अरू अब फ्यामिली बढाउनु छैन, अब
अहिले चारजना,
अहिले 4जना छौँ होइन। अनि अहिले भनेको
बाबु दुईटा बाबु एउटा नानी अनि म, चारजना।
फिलहालको लागि म र मम्मी चाहिँ गाउँमा एक्लै छौँ, धेरै दुःख गरेँ।
दुःख गरे छैन,
छैन ए छैन, ठिकै छ। नेक्स्ट क्वेसन, अनि अर्को सोध्नु भएको छ, उहाँले नै सोध्नु भएको छ, अनि भूषण दाई बिरामी हुँदा नि हजुर किन जानु भएन भेट्न भन्नुभएको छ। म गइनँ र म गएको थिएँ त गाइज।
बिमारी हुँदा बाबु पोखरा, म भन्छु बिमारी हुँदा बाबु, मेरो बर्थडे थियो अनि मैले बाबुलाई हस्पिटलमै पठाएको बिमारी हुँदा। अब उनीहरू त फेरि अब के अरे काठमाडौँ गएपछि अनि दार्जिलिङ त हामी कहाँ कहाँ जाने त नि, काठमाडौँ गइहाले अनि दार्जिलिङ त हामीलाई कहाँ हो, अब हामीलाई पनि बाबु पनि पढ्न पर्ने, अब म एक्लै जाने चाहिँ भएन। अब पोखरा त बाबु मैले हस्पिटलमै पठाएको बाबुलाई भेटेर आएका हुन्।
अनि गाइज अब मम्मीले भन्दा नि मेरो हल्का चित्त बुझेन, होइन, म नि भन्छु के भन्दाखेरि हजुरले भ्लग हेर्नु भएन कि मैले चाहिँ भ्लग गरेको छैन, मैले हालेको छैन, भाउजूले चाहिँ गर्नुभएको थियो। अनि मैले भेटेर आएको, मैले भ्लग पनि हालेको छु होइन, तर बिरामी भएर उसमै हस्पिटललाई भेटेको चाहिँ हालेको छैन, किनकि म हस्पिटललाई गएको थिएँ गाइज। दाइ बिरामी हुँदाखेरि हस्पिटलमा गएर दाइको देखरेख गरेर दाइलाई घरमा छोडेर अनि दाइहरू यता आउने भन्नुभएको थियो, तर दाइहरू आउन सक्नु भएन, किनकि अब बिरामीको कारणले काठमाडौँ पनि जानुपर्ने हुन्थ्यो। अब काठमाडौँ गएर मैले चाहिँ भेट्न सक्दिनँ, किनकि म चाहिँ नाबालक हो, सानो सानो छु भन्ने अरे। म नाबालक होइन है, मैले ऊ बनाइसकेको छु। मेरो अब 12को इक्जाम आउँदैछ, अब उहाँ काठमाडौँ चाहिँ भेट्न जान सक्दिनँ, दार्जिलिङ जानुभएको थियो। हजुर मेन कुरो चाहिँ अब म चाहिँ दार्जिलिङ कहाँ जान सक्छु र मम्मी पनि कहाँ जान सक्नुहुन्छ र होइन।
जान त सकिन्छ अब भए पनि अब पढाइ छ नि त बाबुको पढाइ छोडी छोडी अब जाने कुरा न अहिले त उनीहरूलाई ठिक छ अहिले केही आएन।
फिलहाल अब भेट होइन अहिले तर पनि मैले हजुरले अब भ्लग हेर्नु भएन होला, तर पनि मैले भेटेर आएको ल दाइलाई।
नत्र बाबु त पोखरा गएर भेटेर आएको।
Thank you, राम्रो क्वेसन सोध्नु भएको रहेछ, धेरै धेरै धन्यवाद होइन। अनि तलपट्टि उहाँले नै रिप्लाई गर्नु है प्लिज भन्नुभएको छ, हस् रिप्लाई गरेँ ल, धेरै धेरै धन्यवाद यति मिठो क्वेसन सोधेकोमा। कता गयो? नेक्स्ट क्वेसन रहेको छ, कसको रहेको छ भन्दाखेरि PRATIKSHAGA। Guys मलाई पढ्न आएन है ल, नाम चाहिँ पढ्न आएन, तर उहाँको नाम चाहिँ कस्तो छ भने PRATIKSHAGHIMIRA घिमिरे, प्रतीक्षा घिमिरे हो क्या खासमा होइन, तर यो सबै एकैचोटि रहेछ है। ए उहाँले सोध्नु भएको छ के समस्या हो त्यो सबै भन्नुहोस् है, अनि लक्ष्मी भूषण किन स्याड छ आजभोलि त्यो पनि भन्नुहोस् अरे। अब त्यही हो, अब बिरामी भएपछि अब कति दुब्लाउनु भएको छ, अब बिरामी भएपछि त्यही हो कि स्याड त सब, अब फ्यामिली स्याड नभए को हुन्छ त होइन। अब के अरे दाइको साथमा भनेको भाउजू मात्रै हुनुहुन्छ अहिले फिलहालको लागि, अनि भ्लग पनि हाल्न पाउनुहुन्न। अब मेन कन्टेन्ट भनेको अब उहाँको लागि भनेको त भ्लग छ, अरू काम चाहिँ गर्नुहुन्न, अनि भ्लग पनि हाल्न नपाउने, अनि बिरामीले त्यस्तै दबाउने गर्दाखेरि चाहिँ उहाँले भ्लग हाल्न नपाउने, अनि बिरामी एकैसाथ हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ स्याड हुनुहुन्छ होइन। त्यही हो त, बिस्तारै अब ठिक हुँदैछ होइन, भ्लग हालिराख्नु भएको छ।
बिस्तारै ठिक हुन्छ अब।
अनि मेन कुरो चाहिँ हजुरहरूले माया गरिराख्नु होला उहाँहरूलाई, त्यही भन्न चाहन्छु, मलाई पनि माया गर्नु होला है। भवानी रे, भवानीज्यूले चाहिँ मलाई उ गर्नुभएको छ,
मेरो नाम पनि भवानी।
खै हजुरले त गर्नु होइन अर्को आइडीबाट, होइन नि, होइन
मेरो नामै भवानी हो।
होइन होइन। उहाँले चाहिँ भन्नुभएको छ किन हो र भाइ कति राम्रो भ्लग बनाउनु हुन्थ्यो भन्नुभएको छ। अब के गरौँ, राम्रो त बनाउँछु कि बनाउँदिनँ अब हजुरहरूलाई थाहा छ, भ्लग कस्तो बनाउँछु मैले मम्मी
राम्रै बनाउँछु।
थाहा हजुरलाई,
आफ्नो छोराको थाहा किन नहुने त नि, आफ्नो छोराको जे पनि मनपर्छ।
मलाई चाहिँ लास्टै गाह्रो भएछ गाइज होइन।
गाह्रो भयो छिटो गरौँ न बाबु,
ल के मैले चाहिँ राम्रो बनाउँछु भन्दाखेरि त त्यसको लागि चाहिँ मनैदेखि धेरै धेरै माया छ गाइज होइन।
औषधि खाना बेला भयो के।
अनि अब त्यही हो कि मेन कारण भनेको म बिरामी भएपछि म आफूले भ्लग पनि हाल्न पाउँदिनँ। अब 12को मैले अब
पसिना अहिले त हातमा यस्तो पसिना किन आएको?
मेरो आउँछ नि सधैँ, अनि म राम्रो हो, मुख फुलेर मेरो बिरामी।
छिटो औषधि खाने बेला भयो, 9 बजे औषधि खाने हो के।
तर गाइज एउटा गाइज होइन, एउटा कुरो भनौँ, बिरामी हुँदाखेरि मान्छे यति नराम्रो हुन्छ भने त्यसको अनुहार, तर म आफूले आफूलाई राम्रो बनाउन मेन्टेन गर्छु कि, तर केले गर्नु भने त्यो सादा पानी हुन्छ त्यसले मुख धोयो मेन्टेन भयो अरे कि
बिमारी भएको बेला नि के को राम्रो हुन पर्यो र।
होइन। कपाल त्यति लामो भन 2 महिनापछि धेरै राम्रोसँग भेट्छु हजुरहरूकोमा चाहिँ।
पछि बिमारी म त नि के ल यो अरू कुरा गरेर धेरै टाइम पास गर्ने के
अनि त्यही हो होइन कि, सरी गाइस, धेरै धेरै सरी, उठी बस गर्छु क्या।
ढिलो भयो। अरू कुरा
गर्नु न मम्मी, म भन्छु क्या गाइज होइन।
गर्न
त्यही हो, धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ। अब मेरो इक्जाम आउँदैछ, अब भ्लग मात्रै गर्छु अरे, यो भ्लग छोड्दाखेरि मलाई चाहिँ यति नराम्रो लागेको छ होइन, छोड्नु पर्दाखेरि केही छैन, 2 महिनापछि भेट्छु भनेर आफ्नो मनमा चाहिँ राखेको छु। बिच बिचमा भेटौँला हजुरहरूको माझमा, तर 2 महिनापछि झन् मैले इक्जाम राम्रो गरेर आउँछु। अनि होइन कि भन्न त पऱ्यो नि उहाँहरूलाई, अब मनमा नलागोस् नि
भनिराख्ने त नि छिटो।
भ्लग किन नहाल्ने। ए सानोले सोध्नु भएको छ, सरी सानो, ऊ नामै मम्मी यहाँको सानो हो, नामै सानो छ।
छिटो न अब।
सानोले चाहिँ भन्नुभएको छ, सरी भवानीज्यूले चाहिँ के भन्नुभएको छ त्यो थाहा भयो हजुरलाई। धेरै धेरै माया भनिदिनु त हजुरले पनि लास्टमा त्यो भनिदिनु, मैले भनेर भ्यासी त्यो भनिदिनु सजिलो हुन्छ कि भ्लग।
धेरै धेरै माया छ हजुरलाई, माया गरिदिनुहोस्।
अनि सानोले सोध्नु भएको छ भ्लग किन नहाल्ने भनेको पहिलादेखि भन्नुभएको छ।
त्यही नै हो अब के अरे 2 महिनापछि हाल्छन्, अब अहिले 2 महिना त पढ्नै पर्यो नि बाबु।
त्यही हो धेरै। अब मैले ओहो यत्रो क्वेसन छ, ठिकै छ।
ठिकै
अब रहेको छ युजर घाङगान रुल युजर नाम थाहा भएन कि मलाई। अब आफ्नो क्वेसन सरी मैले पढ्न जानिनँ, त्यसको लागि सरी। 12 कक्षा पुगिसक्यो, नाम के के छ अब मैले पढ्न जान्दिनँ, आफ्नो बुकको भए त पढिदिन्थ्यो होला होइन। उहाँले चाहिँ सोध्नु भएको छ हजुरको 12को इक्जाम आयो त्यही भएर अब भ्लग हाल्नुहुन्न हो?
हो
सेम हो, म नि 12को इक्जाम आइसक्यो, अब पढ्नुपर्ने हुन्छ, भ्लग बनाउनु हुन्छ, इक्जाम सबभन्दा इम्पोर्टेन्ट हो, भ्लगभन्दा पनि इक्जाम सबभन्दा इम्पोर्टेन्ट हो र भ्लग ल इम्पोर्टेन्ट हो र भ्लग होइन है।
हो, एकदम एकदम ठिक
हजुर कुन फेसिलिटी हो दादा? हजुरको दादा दाजु हुनुहुन्छ आफ्नो, दिजु भन्नुभएको कि दिजु हुनुहुन्छ आफ्नो।
हुनुहुन्छ नि।
अनि भूषण दाईलाई के भएको हो प्लिज भन्नु। अनि हजुरको बिग फ्यान है, lots of love for Jhapa, त्यो अगाडि पढ्दैन होइन। उहाँले चाहिँ धेरै मिठो क्वेसन सोध्नु भएको रहेछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब त्यही हो, हजुरको नि इक्जाम आउँदैछ, बेस्ट अफ लक अहिलेदेखि, मलाई पनि बेस्ट अफ लक भनिदिनु होला होइन। म छिटो छिटो बिरामी ठिक हुन मन छ, किनकि लास्टै अप्ठ्यारो भइरहेको छ। त्यही हो अब होइन, इम्पोर्टेन्ट त भ्लग पनि है गाइज होइन, 12को पास पनि गर्नु इम्पोर्टेन्ट, भ्लग पनि छ होइन। तर मलाई यति 12 पास गऱ्यो भने चाहिँ आफ्नो ढोका मेन ढोका खुल्छ भनेर मात्रै हो मैले चाहिँ यत्रो गरेको। अनि अब त्यो हजुरले सोध्नु भएको क्वेसन अगाडि नै सबै कुरो भनिसकेको छु मैले। अनि धेरै धेरै माया छ, अनि छिटै भेट हुन्छ हजुरसँग पनि। Lots of love, take care. हजुरले मलाई भन्नुपर्ने हो कि अब मैले भने ठिकै छ। कुन क्वेसन परेको थियो? अब अर्को क्वेसन रहेको छ विनिता ज्यूबाट रहेको छ होइन। उहाँले चाहिँ हाई म हजुरको बिग फ्यान है, रामछौङ्गीबाट।
फोन आयो, मैले भन्थेँ नि छिटो छिटो गरौँ भनेर। हुन्छ त नि, ल।
जो गाइज फोन गरेपछि यस्तै हुन्छ कि एकछिन नबोलेर बोलेको बोलेको गर्नुपर्ने। अब उहाँले चाहिँ हजुरको म बिग फ्यान हो रामछापीबाट। नबोल्नु न, म पढ्दैछु। मेरो क्वेसन हजुर 12मा कुन सब्जेक्ट लिएर पढ्नु भएको हो, अनि अब 12 सकेपछि के गर्ने विचार छ नि, अनि हजुरको कास्ट के हो नि भन्नुभएको छ। मेरो 12को कुन सब्जेक्ट हो भन्दाखेरि चाहिँ मेरो 12को चाहिँ म एग्रिकल्चर साइन्स लिएर चाहिँ पढेको छु। विषय भन्दाखेरि हजुरहरू दङ पर्ने हुन्छ। मैले चाहिँ 10 क्लासमा 11वटा विषय लिएर पढेको, अहिले 12मा मैले 9वटा विषय लिएर पढेको छु। अनि अर्को मेन चकाउने कुरो चाहिँ के छ भन्दाखेरि म बिहान 6 बजे गएर बेलुका 6 बजे आउँछु, कलेज हो तर पनि आउँछु। अनि हजुरको 12 सकेपछि के प्लान छ भन्नु होला। मेरो प्लान चाहिँ एउटा ठुलो ब्लगर बन्ने हो होइन, अब दुनियाँ हिलाइदिने हो, त्यही हो। आफ्नो आमालाई धेरै सुख राख्नु छ, त्यही हो भनेर होइन, त्यही हो। अनि मैले यसको चाहिँ धेरै क्वेसन दिन सकिनँ, त्यसको लागि चाहिँ सरी।
ज्वरो आएको के?
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै म नेक्स्ट क्वेसनतिर लाग्छु है त। ल हजुरले पढ्न पाउनु होइन, नेपालीमा पढ्नु ल, मैले पढ्न जान्छु फेरि मम्मीलाई ल भन्नु त ल।
अब आफै देख्दिनँ।
ए मैले पढ्ने ल, म पढ्दैन ल,
के समय के छन्, के समय के समस्या भयो र त्यस्तो किन
होइन मम्मी भन्ने किन युट्युब छोड्न लाग्नु भएको दादा,
युट्युब छोड्नु लाग्नु भएको दादा, केही कारण त होला नि।
केही कारण त होला नि?
त्यही नै हो कारण, त्यही नै हो।
भन्नु त ल, म आएको क्वेसन पढ्दा
कलेज 2 महिना अब राम्रोसँग पढेर परीक्षा दिन पर्यो, त्यही हो नि कारण, कारण सबै त्यही हो। हामीले
कारण त्यही हो गाइज। उहाँको नाम चाहिँ सोनिया तामाङ रहेको छ। Thank you यति मिठो क्वेसन सोधेकोमा।
सन्जु भट्टराईले सोध्नु भएको छ, के भयो र हजुरलाई, भूषण बाबुलाई के भएको र, मम्मी बित्नु भएको र? अब यो हजुरले के को
हामीलाई केही थाहा छैन। मेरो बहिनी हो, अब मेरो बहिनी हो, के अरे अब हराएको बहिनी हराएको, मैले मेरो बहिनीको कुरामा त मैले भन्न पाउँछु नि होइन।
राम्रोसँग भन्नु त मम्मी, त्यस्तो बित्नु भएको
मेरो बहिनी हराएको 17-18 कति भयो, 12-13 वर्ष भयो मेरो बहिनी हराएको। तर हामीलाई केही थाहा पत्तो छैन कहाँ छन् के छन् भन्ने कुरा। अब बितेको भन्ने, अब बितेको भनेर अब त्यो लास नदेखेसम्म कसरी बितेको भन्ने होइन।
तर बितेको भनेर हजुरले मनमा चाहिँ नदेखाउनु होला, त्यो केही पनि होइन।
लास हामीले लास देखेकै छैन अनि बितेको भनेर हामीले कसरी भन्ने? त्यो लास नदेखेसम्म बितेको भन्न हुन्न होइन, बितेको भन्न हुन्न। लास त्यो जब हामीले लास देखाउँला कि मान्छेले अरूहरूले भन्नुहुन्छ नि त 100 वर्ष 100 वर्ष काटेपछि बल्ल क्रियाहरू यस्तो क्रियाहरू गर्ने भन्छ नि होइन। 100 वर्ष काटेपछि अब बित्यो भनेर अनि बल्ल त्यो काज क्रियाहरू गर्ने भन्नुहुन्छ। अब पहिलाका बुढापाकाहरूले त्यस्तो भन्नुहुन्थ्यो। अब हामीले जुन भने लासै देखि होइन, लास नदेखी कसरी क्रिया गर्ने, कसरी के गर्ने त्यो थाहै छैन। अब मेरो बहिनी हो, अब मेरो बहिनी हराएको यत्रो 12-13 वर्ष भयो, अब हामीलाई केही त्यो थाहा पत्तो छैन, कहाँ छन् के छन् भन्ने कुरा थाहा छैन। अब मरे जिउँदाको केही थाहा छैन। अब मरेको हो भनेर कसरी हामीले पत्याउने, जुन भने लासै देखिए छैन, अब मरेको भनेर कसैले पनि भन्नु भएन। त्यसो भएपछि त्यो हामीलाई केही थाहा छैन।
ल गाइज होइन, त्यही हो कुरो।
त्यही हो कुरा।
अनि एउटा चाहिँ क्वेसन छोडिएछ, विनिताज्यूले चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि हजुरको कास्ट चाहिँ के हो भन्नु होला। मेरो चाहिँ कास्ट चाहिँ पौडेल हो, म चाहिँ पौडेल है। देख्नु होला नाक भनेको क्या, नाक ठुलो छैन मेरो, खिल्ली नगर्नु। अनि अर्को क्वेसन रहेको छ, इक्जाम आएको होला भन्नुभएको छ। हजुर इक्जाम आएको हो मेरो होइन। अनि अर्को क्वेसन रहेको छ आरतीज्यूबाट, किन हो त भ्लग नआउने, कति क्लासमा पढ्नुहुन्छ र तपाईँको एज कति हो भन्नुभएको। मम्मी भनिदिनु त म कति क्लासमा पढ्छु र एज कति हो भनेर।
12 क्लासमा पढ्छन्, एज अब 19
कता 19 हुने हो कि? यसरी एज भन्नुहुन्न कि कसैको नि
18 19 भन्नुहुन्न, खोइ त थाहा
एज भनिदिने, मम्मीलाई थाहा कि भनेर भनिदिनु त भनेको त भनिदिने, अब केही छैन भनिदिनु भयो।
के भयो त भन्नु,
एज भन्नुहुन्न अरे के। सो गाइज मेरो चाहिँ एज 18 हो।
अनि आफै भन्ने, आफै भन्ने अनि फेरि भन्नुहुन्न भन्ने।
ए भन्नुहुन्न गाइज त्यस्तो। अब भाउजूबाट रहेको छ लक्ष्मी भन्ने अरे, भाउजू होइन फेरि गाइज, यहाँ चाहिँ लक्ष्मी भण्डारी पौडेल, लक्ष्मी भण्डारी पौडेल पनि हुन्छन् मम्मी।
भण्डारी पौडेल, भण्डारी हो पहिला, माइत भण्डारी होला, पौडेल
हेर्नु न, ओहो हजुरले धेरै राम्रो गर्नु है, यत्तिको चाहिँ हुनुपर्छ ल, बिहे भएपछि यत्तिको नाम राख्नुपर्छ क्या। दुइटै कास्टको नाम भयो नि हेर्नु त, लक्ष्मी पनि अरे भण्डारी आफ्नो कास्टको भयो, पौडेल आफ्नो उसको भयो, दुइटाको।
कहाँ ऊ त ऊ नि त कस्तो कुरा, एउटा माइतको एउटा घरको
ए म फेरि आवेशमा हुन्छु क्या। दाइ हजुरको दादा भाउजूलाई के भएको छ र please please reply, big fan.
कुरा त्यही नै हो सबै कुरा।
अनि हजुरहरूको फ्यामिलीमा बिग प्रब्लम हो र हो र रिप्लाई। अनि हजुर कतिमा पढ्नुहुन्छ होइन? बिग प्रब्लम भनेको बिग प्रब्लम होइन, त्यस्तो नराम्रो नठान्नु होला भन्दै। अनि म चाहिँ कति क्लासमा पढ्छु? म चाहिँ 12 क्लासमा पढ्छु है त। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यति मिठो क्वेसन सोधेकोमा। ए सरी, कस्तो तोत्ला तोत्ला है
सोधेको भनेको सोधेकोमा अरे
सोधेकोमा। अब अर्को रहेको छ क्वेसन रहेको छ, अर्कोमा जाँदैछु अर्को क्वेसनतर्फ। आयुष्मा ज्यूबाट रहेको छ अर्को,
धेरै नै रहेछन् क्या क्वेसन पनि।
दादा किन 2 मन्थसम्म भ्लग आउँदैन, हजुर कतिमा क्लासमा स्टडी गर्नुहुन्छ भनेर। 2 मन्थसम्म त्यही हो मेन, मेरो भ्लगै आउँदैन। त्यसको लागि चाहिँ अब के भनौँ र होइन, अब अगाडि नै थाहा पाइसक्नु भयो, हजुरहरूको क्वेसन आइसक्यो होला, एन्सर आइसक्यो होला। म चाहिँ कति क्लासमा पढ्छु, हजुरको लागि पनि म 12 क्लासमै पढ्छु है त। अब सजन ज्यूबाट रहेको छ क्वेसन, भाइ तिम्रो घर चाहिँ कहाँ हो? लासो लभ इन्डिया भन्नुभएको छ। मेरो घर चाहिँ इन्डिया, ए होइन, मेरो घर चाहिँ स्याङ्जा जिल्ला मगेम पनि हराइना 2 स्याङ्जा। अनि अर्को क्वेसन रहेको छ, के रहेको छ भन्दाखेरि गाइज अर्को लास्ट क्वेसन। ल गाइज एउटा क्वेसनै देखिनँ, सरी।
कहाँ नेट त।
नेट टावर फुल देख।
दिए होइन।
फुल दिएको थियो।
अब दिन्न अब।
सरी गाइज, लास्ट क्वेसनै रह्यो त नि।
दिन्न क्या अब त, छोडिदेऊ।
कस्तो नरमाइलो लाग्यो गाइज।
एउटा छोडिदेऊ क्या अब भयो। त्यो नेटै दिएन।
उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि लास्ट क्वेसन चाहिँ अब मैले KCUX6JB भाइ रहेछ होइन, उहाँले चाहिँ के सोध्नु, मेरो भाइ होइन फेरि, उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि त्यही होला अब किन हो भनेर त्यही सोध्नु भएको होला। त हजुरको क्वेसन चाहिँ एन्सर दिन पाइनँ म, त्यसको लागि चाहिँ धेरै धेरै सरी भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते गाइज होइन। अब 2 मन्थपछि म चाहिँ एकदम राम्रोसँग भेट्नेछु हजुरहरूसँग, बिचबिचमा पनि भेटौँला भन्दै आजको लागि चाहिँ bye bye everyone, don't forget
Happy Shivratri.
Happy Shivratri, जय शिवरात्रि भन्दै आज चाहिँ हजुरले भाङ धतुरो नखानु होला होइन। अब खाना चाहिँ अब प्रसादहरूमा हुन्छ, तर पनि नखानु होला, थोरै खानु होला, धेरै नखानु होला। लाग्ने चालसँग केही छैन, खाए पनि आज शिवरात्रिमा चाहिँ खानुपर्छ, खानुहोस्, इन्जोय गर्नुहोस्। Bye bye, love you, Sorry for late reply, okay.
Jay Nepal.